आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज 2077 पुष 1 गते बुधबारको गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएको छु। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, राष्ट्रिय कविता महोत्सव 2077 मा प्रथम हुन सफल प्रतिभा को हुनुहुन्छ भनेर पहिलो प्रश्न रहेको छ। नुवाकोटकी भैरवी भूगोल यसको सही उत्तर रहेको छ। उहाँको कविताको शीर्षक रहेको थियो नेपालको गीत। नेपालको गीत नामक कविता भैरवी भूगोलको उहाँ चाहिँ राष्ट्रिय कविता महोत्सव 2077 मा प्रथम हुन सफल हुनुभएको छ। त्यस्तै यसको पुरस्कार राशिको कुरा गर्ने हो भने प्रथम हुनेलाई 50,000 पुरस्कार राशि रहेको छ भने द्वितीयलाई 40,000 र तृतीयलाई 30,000 पुरस्कार राशि रहेको छ। त्यस्तै दोस्रो प्रश्न, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम भएको छ? यो पनि महत्त्वपूर्ण समसामयिक हुन सक्छ। 8848.86 मिटर, 29,031.7 फिट, दुवै मिटर र फिटमा यहाँहरूले याद गर्नुहोला। 8848.86 मिटर र 29,031.7 फिट चाहिँ यसको उचाइ रहेको छ। 2077 मङ्सिर 23 मा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको थियो। सगरमाथाको उचाइ नाप्न दुई देशले सहकार्य गरेका थिए। विगत 65 वर्षदेखि यसको उचाइ 8848 मिटर अथवा 2928.87 फिट स्वीकार गरिएको थियो। तेस्रो प्रश्न, राष्ट्रिय योजना आयोगले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखका कति कति सूचक तय गरेको छ? समृद्धिका 32 र सुखका 23वटा सूचक तय गरेको छ। इन्डो पेसिफिक क्षेत्र अन्तर्गत कतिवटा देश पर्दछन्? 24वटा। नेपालमै बनेको पहिलो विद्युतीय मोटरसाइकल कुन हो? यात्री। स्थानीय तह निर्वाचन 2075 मा निर्वाचित सबैभन्दा कम उमेरका स्थानीय तह प्रमुख को हुन्? उदय कुमार यादव, 24 वर्ष, शहीद नगरपालिका सिराहाको हुनुहुन्छ उहाँ। त्यस्तै सातौं प्रश्न, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम यसको सही उत्तर रहेको छ। आठौं प्रश्न, सङ्घ अन्तर्गत रहेका जिल्ला कार्यालयहरू स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय कहिले गरिएको थियो? 2075 साउन 1। हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? मुला। नासाका अन्तरिक्ष यात्री तथा पाइलट्स इन्जिनियर केट रुबिन्सले पहिलो पटक इन्टरनेसनल स्पेस स्टेसनमा उमारिएको मुलाको फसल काटेका थिए। केटले मुलाका 20 बिरुवा प्याक गरी सन् 2021 मा पृथ्वीमा ल्याउन कोल्ड स्टोरेजमा राखेको जनाएका छन्। नासाको यो प्रयोगको नाम प्लान्ट हेबिटेट 02 राखिएको छ। यसअघि अन्तरिक्षमा गहुँ पनि उमारिएको थियो। दशौं प्रश्न, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले सन् 2016 अक्टोबर 24 मा यो सम्झौता अनुमोदन गरेको थियो। इन्च्योन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित छ यो इन्च्योन रणनीति। बाह्रौं प्रश्न, नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको छ? अर्थ मन्त्रालय। सुगौरी सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। त्यस्तै चौधौं प्रश्न, तमरा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? लमजुङ। पन्ध्रौं प्रश्न, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो? 177औं। नेपालले विक्रमसम्म 2073 कार्तिक 19 मा अनुमोदन गरेको थियो। सोह्रौं प्रश्नतर्फ लागौं, पाउलो रोसी कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? यसको सही उत्तर रहेको छ फुटबल। उनले सन् 1982 मा इटालीलाई फुटबल उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। एकै वर्ष गोल्डन बुट, गोल्डन बल तथा फिफा वर्ष खेलाडी हुने रोसी अहिलेसम्मकै एक्ला खेलाडी हुन्। रोसीको 64 वर्षको उमेरमा सन् 2020 डिसेम्बरमा निधन भएको थियो। सत्रौं प्रश्न रहेको छ, पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ राजधानीमा सम्पन्न मिसेस नेपाल टुरिज्म 2020 को उपाधि जित्ने युवती को हुन्? सही उत्तर रहेको छ मनिता रिसाल, बुढाथोकी, बाफल काठमाडौँकै हुनुहुन्छ उहाँ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन रहेको छ?
राँचुली गाउँ कालीकोट, यसलाई 2075 जेठ 17मा पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषणा गरिएको थियो। त्यस्तै 19औं प्रश्न, सर्वप्रथम नगर गान घोषणा गर्ने नगरपालिका कुन रहेको छ? तिलोत्तमा नगरपालिका रूपन्देही। 20औं प्रश्नतर्फ लागौँ। नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 पुस 15मा यस्तो निर्णय गरेको थियो। यो निर्णयअनुसार एक्लै हिमाल आरोहण गर्न नपाइने भएको छ। 21औं प्रश्न, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। 22औं प्रश्न, नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो? 2075 कार्तिक 16 यसको सही उत्तर रहेको छ। 23औं प्रश्न, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिप लाइनको निर्माण सुरु कहाँ गरिएको छ? कुस्मा पर्वतमा। कुस्मा नगरपालिका 5मा पर्ने चाक्लेको डिलबाट कालीगण्डकीको गहिरो खोँच हुँदै साउने बगरसम्म 1400 मिटर लम्बाइको जिप लाइन निर्माण गर्न लागि हो। त्यस्तै 24औं प्रश्नतर्फ लागौँ। सन् 2020 डिसेम्बर 10मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के रहेको छ? Recover better, stand up for human rights. राष्ट्रिय नारा महामारीमा मानव अधिकार, स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार भनेर राष्ट्रिय नारा राखिएको थियो। 2020 डिसेम्बर 10मा मनाइएको 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा। 25औं प्रश्नतर्फ लागौँ। नेपाल र अस्ट्रेलियाबीच हवाई सम्झौता कहिले भएको थियो? सन् 2019 डिसेम्बर 30 यसको सही उत्तर रहेको छ। त्यस्तै दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिक को हुन्? जिया बोउ यसको सही उत्तर रहेको छ। उनले सन् 2018 मे 14मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। त्यस्तै 27औं प्रश्न रहेको छ, विभाजित गरिएको करिब 2 वर्ष पुग्नै लाग्दा विवेकशील नेपाली दल र साझा पार्टीबीच पुनः एकीकरण कहिले भएको हो? 2077 मङ्सिर 24। मिलन पाण्डेले नेतृत्व गरेको विवेकशील र रविन्द्र मिश्रले नेतृत्व गरेको साझा पार्टीबीच मङ्सिर 24मा एकीकरणको औपचारिक घोषणा भएको थियो। 28औं प्रश्न, राष्ट्रिय योजना आयोगद्वारा 2077 मङ्सिर 28मा सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? यो महत्त्वपूर्ण प्रश्न रहेको छ। यो अङ्क याद गर्नुहोला, 0.587 रहेको छ। नेपालको मानव विकास सूचकाङ्कको मूल्य 0.587 पुगेको छ। गत वर्ष यो 0.579 थियो। प्रतिवेदन अनुसार लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक असमानता सूचकाङ्क र मानव विकास सूचकाङ्कमा नेपाल दक्षिण एसियामा केही देशभन्दा अगाडि रहेको छ। आय मापदण्डमा नेपाल पछाडि रहेको भए पनि मानव सम्पत्ति र आर्थिक जोखिम मापदण्ड भने पुरा भएको छ। यस सँगसँगै सन् 2022मा नेपाल अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने आधार तयार भएको छ। विगत 5 वर्षदेखि नेपाल मध्यम मानव विकासको सूचीमा रहेको छ। 0.550 अङ्कभन्दा माथि र 0.690 सम्म एचडिआई हुनुलाई मध्यम स्तर मानिएको छ। सन् 1998देखि नेपालले मानव विकास प्रतिवेदन प्रकाशित गर्न थालेको हो। 29औं प्रश्नतर्फ लागौँ। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ यसको सही उत्तर रहेको छ। 30औं प्रश्न, अन्तर्राष्ट्रिय उडान क्रममा हुने जोखिम बापत विदेशी र नेपाली यात्रुले पाउने बिमा लगायत सुविधा समान हुने गरी मन्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो? विक्रमसम्म 2075 मङ्सिर 29 यसको सही उत्तर रहेको छ। सन् 2018 डिसेम्बर 15 नागरिक उड्डयन सम्बन्धी महत्त्वपूर्ण यो सन्धि मङ्सिर 29देखि नेपाली वायुसेवा कम्पनी र यात्रुमा पनि लागू भएको थियो। गत भदौ 7 गते नेपालको संसदबाट अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा भएको महासन्धि पारित भएको र सो महासन्धि नेपालले आइक्योमा बुझाएको 60 दिनपछि लागू भएको हो। यससँगै नेपालले वार्सा महासन्धि र हेग प्रोटोकल अनुसार हवाई बिमा दावी गर्नुपर्दा प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउने गरेकोमा मन्ट्रियल महासन्धि लागू भए पश्चात सो बिमा बापत 1,60,000 अर्थात् करिब 1.75 करोड रुपियाँ पाउनेछ। सन् 1999 मे 28मा अन्तर्राष्ट्रिय वायु अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षा सम्बन्धमा क्यानाडाको मन्ट्रियलमा पारित नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिलाई मन्ट्रियल महासन्धिका रूपमा चिनिने गरिन्छ। सो महासन्धि सन् 2003देखि कार्यान्वयनमा आएको थियो। संसारभरिका अन्तर्राष्ट्रिय उडानका वायुसेवा र हवाई यात्रुका लागि एउटै नियम र शर्तहरू लागू गराउनु यस महासन्धिको उद्देश्य रहेको छ। यहाँहरूलाई यी 30वटा प्रश्नहरू टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। आयोग तयारीको यो भिडियो यहीँ सकिएको छ। अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण जानकारीसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।